सोच्नुहोस्, तपाईँ बिहान उठ्नुभयो र आफ्नो गाडी स्टार्ट गरेर पेट्रोल पम्प जानुभयो र त्यहाँ तपाईँलाई थाहा हुन्छ कि यो पेट्रोल पम्पमा त पेट्रोल डिजल केही पनि छैन। त यो तपाईँको लागि केही ठुलो कुरा हुने छैन। र त्यही बेला तपाईँ अर्को पेट्रोल पम्पमा जानुहुन्छ र त्यो पेट्रोल पम्पमा भएको एक बोर्डमा लेखेको हुन्छ कि यो पुरै दुनियाँ धरतीबाट पेट्रोल डिजल सबै सकिसक्यो, मतलब फोसिल फ्युलको कुनै नामोनिशानै छैन। फेरि त्यसपछि पनि तपाईँलाई असर नपर्ने त कुरै छैन। अब तपाईँ भन्नुहोस्, त्यो न्युज सुनेर तपाईँ आफ्नो गाडीमा भएको फ्युल खर्च गर्नुहुन्छ कि हुँदैन? नो, तपाईँ त्यसलाई फाल्तुमा खर्च गर्नु हुँदैन र त्यसलाई बचाएर राख्नुहुन्छ। त यही नियम हामी किन धरतीमा अप्लाई गर्दैनौँ? साथीहरू, हामीसँग एकदमै कम समय बचेको छ यस धरतीलाई बचाउनको लागि। जब यो अन्त्य हुने समयमा पुग्छ, यसलाई बचाउनको पनि केही मतलब हुँदैन। साथीहरू, हामीसँग एकदमै कम समय छ। यदि हामीले 2030सम्म कार्बनको पोल्युसन कम गर्न सकेनौँ भने हाम्रो धरतीको टेम्परेचर 1.5 डिग्री बढ्छ र जसको कारण हाम्रो ग्लेसियरहरू आफै पग्लिन थाल्छ, त्यो पनि एकदमै हाई स्पिडमा, अनि धरतीमा बस्न एकदमै गाह्रो हुनेछ। अब यो 20-25 वर्षमा जे जे गर्नु छ गर्नु, किनकि अब पछिको सिचुएसन हाम्रो हातमा हुने छैन। आज हामी कुरा गर्नेछौँ हाम्रो फ्युचर टेक्नोलोजीको बारेमा, जो हाम्रो इनर्जीको सोर्स हुनेछ। र यदि हामी यो फ्युचर टेक्नोलोजीहरूलाई आजैबाट इम्प्लिमेन्ट गर्छौँ भने हामी धरतीको टेम्परेचर कन्ट्रोल गर्न सक्छौँ। यसको मतलब यो होइन कि गरि नै हाल्छौँ, किनकि त्यो समय त बितिसक्यो जब हामीलाई धरतीको टेम्परेचरको बारेमा चर्चा गर्नुपर्थ्यो। अब त धेरै मुस्किल छ धरतीको टेम्परेचर कन्ट्रोल गर्न, तर इम्पोसिबल छैन। नडराउनुहोस्, यसको सोलुसन भन्छु। नम्बर 1 एकदमै बेसिक छ। सरकार भन्छ इलेक्ट्रिकल भेहिकल किन, जो हामीले किन्नु पनि पर्छ, किनकि आजकल जुन गाडीहरू र बाइकहरू हुन्छन् यिनीहरूले सबैभन्दा बढी कार्बन डाइअक्साइड छोड्छ। र त्यही सरकार आफ्नो पब्लिक ट्रान्सपोर्टेसन सिस्टममा फोसिल फ्युलहरू युज गर्छ। म सरकारलाई यो भन्न चाहन्छु कि पहिले तपाईँहरू सुध्रिनु, जनता आफै सुध्रिन्छन्। साथीहरू, इलेक्ट्रिकल ट्रान्सपोर्टेसन सिस्टमबाट करिब 70% कार्बन डाइअक्साइड घट्छ। त्यही पनि अब इलेक्ट्रिकल स्कुटर र कारहरू पनि अहिले एकदमै एफोर्डेबल पनि छन्। इलेक्ट्रिकल भेहिकल मान्छेहरूले तब किन्छन् जब सरकारले इन्फ्रास्ट्रक्चरहरूमा राम्ररी काम गर्छ। सरकारले एटलिस्ट 50 किलोमिटरको दूरीमा इलेक्ट्रिकल चार्जिङ स्टेसन लगाउनुपर्छ, ताकि हामी आफ्नो गाडीहरू चार्ज गर्न सकौँ, जसको कारण मान्छेहरूमा इलेक्ट्रिकल भेहिकल किन्ने इच्छा पैदा होस्। नम्बर 2, अब तपाईँ भन्नुहोला कि जहाँ इलेक्ट्रिसिटी बन्छ त्यो ठुला ठुला ठाउँमा हामी त्यहीँ इलेक्ट्रिसिटीले आफ्नो गाडी चार्ज गर्छौँ भने त्यहाँ पनि त पोल्युसन हुन्छ नि। त्यसको लागि पनि एउटा उपाय छ। यदि सबैले आफ्नो घरमा सोलर प्यानल लगाउँछ भने इलेक्ट्रिसिटीको खपत पनि कम हुन्छ र हाम्रो इलेक्ट्रिसिटी पावर प्लान्टमा कोइला जस्ता फोसिल फ्युलहरूको खपत पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ र तपाईँ आफ्नो इलेक्ट्रिक भेहिकल पनि त्यही सोलर प्यानलबाट चार्ज गर्न सक्नुहुन्छ। 6 वर्षमा तपाईँको सोलर प्यानलको खर्च पनि उठ्छ र आउने समयमा इलेक्ट्रिसिटीको खर्च पनि बच्छ। साथीहरू, जो यसलाई अफोर्ड गर्न सक्छन् उनीहरूले यसलाई लगाउँछन् भने यो ठुलो कुरा हो। अब फेरि तपाईँ भन्नुहोला कि सरकारले आफै सोलर प्यानलको युज गर्न थाल्यो भने रातको समयमा इलेक्ट्रिसिटी कहाँबाट ल्याउने? त्यसको लागि पनि एउटा सोलुसन छ र त्यो सोलुसनको नाम हो ब्याट्री, मतलब धेरै ठुलो ब्याट्री, जसलाई भनिन्छ PSH, pump storage hydro electricity. यसमा हुन्छ के भने यसमा दुईवटा ठुला ठुला पोखरी बनाइन्छ, एक धेरै उचाइमा र एक ग्राउन्ड लेभलमा, र त्यसपछि हामीलाई चाहिन्छ धेरै पानी र हामीलाई चाहिन्छ पानी तान्ने ठुला ठुला मोटर, जो दिउँसो सोलर प्यानलको पावरबाट पानीलाई माथि पोखरीमा पुर्याउँछ र त्यही पानी रातको समयमा टर्बाइनबाट हुँदै तल्लो पोखरीमा आइपुग्छ, जसको कारण यो टर्बाइन घुम्छ र रातको समयमा पनि हाइड्रो इलेक्ट्रिसिटी आउँछ र दिनको समयमा फेरि त्यो पानी मोटरहरूद्वारा माथि पठाइन्छ र फेरि फेरि यही प्रोसेस रोटेट गर्दै जान्छ, जसको कारण इलेक्ट्रिसिटीको कुनै पनि कमी हुँदैन। दिनको समयमा सोलर प्यानल र रातको समयमा पानी। यो टेक्नोलोजीलाई अलरेडी टेनेसी युएसएमा प्रयोग गरिरहेको छ। एउटा फ्याक्टको कुरा भनौँ, यो पनि एउटा ब्याट्री हो, धेरै किलोमिटरसम्म फैलिएको ब्याट्री। तपाईँको घरमा जुन ब्याट्री हुन्छ त्यसलाई केमिकल ब्याट्री भनिन्छ र यो मेकानिकल ब्याट्री हो। तपाईँको घरमा भएको ब्याट्रीमा केमिकल फ्लो हुन्छ र यसमा पानी फ्लो हुन्छ, मात्र यति फरक हो, धेरै फरक छैन। अब सरकारलाई डिसाइड गर्नु छ कि आफ्नो खल्ती भर्ने हो कि धरतीलाई बचाउने हो, र हामीसँग समय पनि यति धेरै छैन। अब केही मान्छेहरू भन्छन् कि सोलर प्यानल लगायो फेरि बादल आयो भने के गर्ने? यस्तो मान्छेहरूको प्रश्न सकिँदैनन्। यस्तो मान्छेहरूको प्रश्न गर्दै बस्छन्, धरतीलाई जेसुकै होस्। साथीहरू, यदि तपाईँले मैले भनेको बुझ्नुभयो भने प्लिज यो भिडियोलाई सेयर गर्नुहोला, आफ्नो साथीहरूसँग, आफ्नो फ्यामिली मेम्बरहरूसँग सबैलाई सेयर गर्नुहोला। आज पनि आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म बस्नुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई बाई।